भन्नु न भइहाल्यो नि।
खाबै चलेको छैन होला नि त, मर्चा चलेको छैन होला।
होइन, अब पछि ऊ हुन्छ, पल्टाउँदा हुन्छ।
यता यता पनि छ नि बाँकी राखी, यो पनि चलाइदियो त
पल्टाएको दिदी बोरामा भर्ने हो।
अहिले टोकेको उठिकन
होला। ल हाम्रो छोरी चेलीहरूले चाहिँ जाँडको पानी धेर भएर निकाल्दैछ यस्तो है।
यस्तो बिजोग तरिकाले निकाल्दैछ, तँलाई भिडियो गर्न कति मजा छ होइन?
यति मेहनत छ यहाँ हाम्रो जाँड पकाउनुमा। हेर्नुहोस् यहाँ साकेलाको लागि,
फेरि कोदो धेरै निक्लेर त्यसमा पाक्दैन है।
साकेलाहरू साकेलाको लागि जाँडको यो फिफ्थ स्टेप हो यो।
अघि भर्खरसम्म यहाँ थिएन, मैले यत्रो
यसरी मर्चा हालेर यस्तो खाबै भन्छ हाम्रो भाषामा, तर मर्चा हो यो। नहाले जाँड हुँदैन नि फेरि, यो चाहिँ हाल्नै पर्छ है जाँड बनाउनलाई।
बिस्तारै
त्यो माथिको यो सबै जाने हो क्या यो ऊ
ल साथीहरू जाँड चाहिँ यस्तो हो है हाम्रो,
बिस्तारै खेल्नु न बिस्तारै।
तिमीहरू जान्दैनौ अनि त्यो जान्देऊ न जान्देऊ, त्यो सबै ऊ हो क्या फुस्रो।
धोएपछि यस्तो हुन्छ
अब त कोदो निक्लेर भयो।
चारमा।
लगाउ लगाउ लगाउ।
ल साथीहरू अब हाम्रो चाहिँ जाँड भयो कोइला यसरी, यो चाहिँ हाम्रो यो कोइला लाउनु पर्छ जाँड बनिसकेपछि यसरी।
ए उताबाट पल्लिलास अनि के आएको छैन के छ त?
अनि यो जाँडमा कहाँ हालिछौ? Hello guys, welcome back to my another video है। तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। अनि आज चाहिँ वैशाख, एकदमै गर्मी, वैशाखको 15 गते हाम्रो चाहिँ गाउँमा साकेला आउनु लागेको छ। त्यही भएर चाहिँ साकेलाको लागि जाँड पकाउनुको लागि हामीले चाहिँ गाउँभरि कोदो कलेक्सन गरेर आज चाहिँ जाँड पकाउनुलाई माथि रेडी गर्दैछौँ हामी। अब जाँड पकाउनु जानु हिँडेको म पनि होइन सघाउनु। अनि हाम्रो चाहिँ पुरानो साकेला थानलाई चाहिँ अलिकति त्यहाँ भूगोल अलिकति त्यो पहिरो गएर नहुने भएर नयाँ साकेला थान बनाएको हामीले पोहोर। अनि नयाँ साकेला थानमा साकेला सार्ने भनेर चाहिँ यसपालि कार्यक्रम गर्दैछौँ। त्यसको लागि जाँड चाहिन्छ धेरै, के भन्छ वासिम सरुवा, त्यसलाई चाहिँ हामीले अनि आज जाँड पकाउनु पर्ने हुन्छ। त्यही भएर माथि पकाउँदैछ, म पनि जाँदैछु होइन। अनि आज चाहिँ जाँड चाहिँ भब्बै पाक्छ, 30-40 पाथीको जाँड कोदोको। अनि यहाँ चाहिँ चट्ट आज हाम्रो चाहिँ शिव काकामा चाहिँ फेरि पूजासुजा अभियान छ होइन। सघाउनु भयो, यहाँ चाहिँ पूजा छ फेरि। अनि भोक भोकै हो बिहानदेखि
एकदम आज उपास
कति बजीसम्म?
4 बजे।
4 बजीसम्म उपास। अब हामी चाहिँ माथि जान्छौँ, बेलाहरू मान्छे निकै भइसक्यो।
ल
पार्वती काकी यहीँ छैन, हामी जान्छौँ ल।
ल
पूजा मजाले सकाएर भरे सेल खानुपर्छ प्रसाद।
खानु आउनु नि।
हस् बाजे, हामी लाग्छौँ।
शिव प्रसाद।
प्रसाद, शिवको प्रसाद, शिवको प्रसाद होइन त, शिवको प्रसाद खान आउने हो भरे। हामी चाहिँ यहाँ होइन अब चाहिँ सबै गाउँको सिरानदेखि पुछारसम्मको सबै दाजुभाइ भेला भएर यी 5वटा ड्रम चाहिँ यसपालि भर्ने हो हाम्रो साकेलालाई टक्क।
यहाँ पुर्खाको पनि यहाँ पुर्खाको अझै राम्रो देखाउनुपर्छ। यहाँ पुर्खाको
हाम्रो बेला चाहिँ बाजा आदमी भएको छ बिहानै।
फेरि आफ्नै आफ्नै अनुहार चाहिँ नदेखाऊ है, पुरै आज सेतो बनाएको रहेछ कालो दलेर।
हाम्रो कोपा, हाम्रो गाउँभरिको सबैभन्दा बुढो मान्छे दुईजना हुनुहुन्छ, उहाँहरू एकजना कोपा अनि तल बेसीको कोपा हुनुहुन्छ।
96 वर्ष, 96।
96 वर्ष पुग्नुभयो है। आमा, हामी 96 वर्ष बाँचिँदैन होला, बाँचिँदैन होइन, आशै छैन।
यता त 94 र 96 भन्नु
अनि हाम्रो बेसीबाट फुपै हाम्रो छोरीचेलीहरू कोदो धुनु एकदम आतुर छ, 30-35 पाथी कोदो धुनलाई
चिच्चो नभन न।
ढुक्क
ढुक्कै। अरे साकेलाको लागि त सबै जोस जागरै अर्को छ नि हाम्रो। अनि परतिर हाम्रो चुला अब चाहिँ आगो बलो च्याट्ट। हाम्रो चाहिँ आज चाहिँ जाँड पकाउने चाहिँ यहाँ हो। सबै हामीले रेडी गरेको सामानहरू, अब दाउराहरू खोज्ने कार्यक्रम चाहिँ, भाँडाहरू सबै हामीले रेडी गरिरहेको छौँ, कोदोहरू सबै यो बोराको कोदो है, चुलाहरू पनि ल्याएको छौँ, सबै कोदो हो यो हामीले कलेक्सन गरेको गाउँमा। यस्तो छ कोदो। अब यसलाई धुनुपर्छ होइन, धेरै छ, 30-35 पाथी होला। अब यसलाई धोएर अनि पकाउने काम सुरु हुन्छ। अहिले भेला हुँदैछ मान्छेहरू,
फेरि भन्नुपर्छ होला है।
ठक्क ठक्क होला। ल साथीहरू सुरु भयो, सुरु भयो झोल निकाल्ने काम हाम्रो।
गर्न है। 2
यसरी चाहिँ अब अहिले धोएर अनि मस्त चाहिँ पकाएर चाहिँ यसलाई चाहिँ खाबै भन्छ होइन, यसलाई पकाउने गलाउने त्यो लाएर चाहिँ अनि बनाउनु पर्छ, दामी हुन्छ साथीहरू।
3 गर्न है।
बार मानाको दरले 34 र 30 कति
जीवन त गनिन्छ नि।
जेन्स त
प्रकाशन त छ नि त।
सागरलाई त होइन अरे मासु जरासी खानामा ठिक्क नाच्नु त होइन, खाएर ए
दे यसै त्यो कहाँ मासु र यसपाला त पुरै पम्पले टाल्ने हो।
ल है साथीहरू, कोदो चाहिँ निकै भइसक्यो है, भर्दै लाउँदैछौँ कति कति पाक्छ भनेर है। हेभी कोदो उठाएको छ। अब यसलाई धोएर मजाले धुने अनि पकाउँदा दामी वासिम हुन्छ यसको चाहिँ। हाम्रो राईहरूको चाहिँ यस्तो छ साथीहरू कल्चर होइन। यस्तो चाहिँ कोदो चाहिँ एकदम सुरु भयो साकेलाको कार्यक्रमको तयारी सुरु भयो। आजबाट वासिम पकाउनु सुरु भयो। अब यहाँ चाहिँ हाम्रो फुपूले दाउरा काट्दै हुनुहुन्छ जाँड पकाउनलाई। कोही दाउरा लिनु जान्छ पर जङ्गलतिर है। अब यहाँ चुल्हा बस्छ यहाँदेखि यहाँसम्म, अनि दाउरा लगाएर अनि वासिम पकाउनु सुरु।
त्यो घाउ चाहिँ हाल्दाखेरि पनि झ्याम म गर्छु।
ल साथीहरू, अब चाहिँ कोदो भरिम अब धुनु सुरु भयो है।
यो 8 पाथी है,
प्याज थियो
यो चाहिँ धोएर यसलाई चाहिँ पहेँलो बनाएर हेर्दै दामी खालको वासिम बनाउने हो।
64 तिमीले 64को कति अरे?
64 होइन, कतिको हुनेको लागि
यसरी धुनुपर्छ।
68 होइन यहाँ?
68 पो त।
कोदो कलेक्सन गरेर यसरी धोएर यसको भुस फालेर।
8.5 पाथी
सङ्घको गाउँमा सबैलाई निम्तो छ आजै जाँड पकाउँदैन भिडियो हेर्नेलाई।
सबैलाई स्वागत छ हाम्रो गाउँमा चाहिँ। तपाईँहरूलाई जतिसुकै अब नजिकमा यो भिडियो हेरेर नजिक नजिकमा भएकोहरूलाई चाहिँ, टाढा भएकोले चाहिँ हेरेर थुक्निनु होला। अब चारमा धुने कार्यक्रम भयो।
चलाएर अनुहारमा चाहिँ नखान न।
वासिम चाहिँ मिठो आओस् भन्ने आशा छ हामीलाई, नबिग्रियोस् भन्ने। सरी है साथीहरू, अब कोदोको झोल रेडी हुन थाल्यो है।
एकछिन ल न, एकछिन होला है चलाउँछु यसलाई।
अब यता परतिर चाहिँ चुल्हाहरू पनि रेडी गर्दैछौँ हामीले। यहाँनिर चुल्हाहरू चाहिँ चारवटा चाहिँ ल्याइयो छ। अब पाँचवटा चुल्हा भएको भए छिटो हुन्थ्यो।
अनि यहाँ चाहिँ अर्को भ्लगर, फेरि अर्को भ्लगर आरसिआर होइन, आरसिआर ट्राभलिङ भ्लगर रोशन चामलिङ।
ढुक्क सब्सक्राइब हान्नु नि मेरो च्यानललाई पनि, आरसिआर ट्राभलिङ भ्लगलाई पनि सब्सक्राइब हान्नु होला। यता मेरो सब्सक्राइबरले देउती भ्लगलाई पनि हान्नु होला एकदम।
ल
यसको सब्सक्राइब पुगिसकेको छ, वाच टाइम चाहिँ पुऱ्याइदिनु एकदमै उ छ होइन।
यसको चाहिँ फेरि यसले चाहिँ यसको चाहिँ अपोजिट, यसको चाहिँ फेरि वाच टाइम कम्प्लिट भइसकेको छ, तर यसले अल्छी गरेर भिडियो नहालेर थोरै सब्सक्राइबरमा अड्किरहेको छ।
ठ्याक्क अपोजिट, फेरि अपोजिट सब्सक्राइबरै पुगेको छैन, गाह्रो।
सबैजनाले आरसिआर भ्लग सर्च गरेर होइन, आरसिआर भ्लग के अरे RCR travelling vlog search गरेर सबैजनाले यसो सब्सक्राइब हानिदिनु होला है गाइस।
ढुक्क हजुर, RCR travelling vlog हस्, ढुक्क ढुक्क ल है त। हाम्रो टोलीहरू आए दाउरा लिएर पनि। यस्तो हो नि त हाम्रो चाहिँ गाउँमा चाहिँ सबै गाउँले मिलेर यसरी हामी काम गर्छौँ है साथीभाइहरू। ए यसरी दाउरा ल्याएको केटाहरूले, दाजु र भाइले।
आगो
अब यहाँ चुल्हा, यो हाम्रो चाहिँ चुल्हाहरू पनि रेडी भयो, चारवटा चुल्हा छ है। अब यहाँ चाहिँ हाम्रो वासिम पाक्छ यहाँ, दामी चारमा वासिम।
भ्लगरै भ्लगर हो यहाँ।
अनि साथीहरू हाम्रो चाहिँ यहाँ चाहिँ राई घरमा मेन चिज चाहिँ के हो भने, अब राई घरमा बसेपछि राईहरू भएपछि नछुटाउनु पर्ने कुरा चाहिँ हाम्रो चाहिँ पाल्दाखेरि चाहिँ यो हो साथी, च्वाचे भन्छ। यस्तो दामी छ है, सानो छ सानो, उठ्दैन के हो यस्तो साथीहरू। ओइ झन्डै टोको, यस्तो डेन्जर यार, टोक्नु खोज्दो रहेछ।
120 केजीको अनुमान भन्नु न।
120 हो काका यो, 120 केजी गरे यो हुनेवाला। नकुल चाहिँ कोरियामा है पैसा छाप्दैछ, उसको लागि चाहिँ यहाँ डल्लै च्वाचे चाहिँ रेडी छ घरमा।
रमेश सेम्पाको
ल साथीहरू, अब चाहिँ दाउरा हालियो, आगो फुक्ने काम हुँदैछ।
सबैको आयो, उसको चाहिँ आएन होला कि लगाइदियो कि कसैले, म त थाहा भएन।
दाइले आगो फुक्दै हुन्छ है। चुल्हाहरू रेडी
जीवन सरिम्पाको पनि त आएन होला नि।
चाहिँ यसरी धुवाइ चाहिँ यति जान्छ यो आम्मामा, यस्तो त है, यस्तो हुन्छ है भुस साथीहरू।
झन् झन् हुन्छ त हौ। कति
यसलाई चाहिँ पुरै फाल्नुपर्ने हुन्छ, अनि रियल यस्तो मात्रै निकाल्नुपर्ने हुन्छ है।
यो कति धेरै घरको मिसी क्या त्यो सफा गरेर अलि भएको
यसरी धोएर छोरी चाहिँ डह्रो खटिरहनु भएको छ। साकेला चाहिँ यसपालि भव्य गर्ने भनेर चाहिँ प्लानिङ अनुसार चाहिँ काम हुँदैछ। अब साकेलाको दिन चाहिँ कस्तो हुने हो,
त्यो पनि सफल बनाउनु पर्छ।
एकदम सफल बनाउने कोसिसमा सबैजना। ल साथीहरू, अब विदेशमा भएकोहरूलाई अब तपाईँहरूलाई चाहिँ होइन चट्ट अब गाउँघरमा हाम्रो गाउँलेहरूले यसो गर्दैछ भनेर सहयोग गरिराख्नु भएको छ, आर्थिक रूपमा धेरै सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
एक पाथी भयो, यहाँ दुई पाथी राख्दा 3 पाथी आयो नि त। त्यसो गरौँ न।
अब अझै पनि गर्न चाहनुहुनेहरूले हाम्रो चाहिँ पेज छ, फेसबुक पेज शङ्खु साकेला निर्माण समिति के के चाहिँ त्यस्तै बनाएको छ पेज, त्यहाँ चाहिँ टक्क तपाईँहरूले चाहिँ मेसेज गर्नुहोला यदि चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने।
ल यो पहिले भन्नु त, यो 3 पाथी चाहिँ भरौँ त।
अनि हामीले सहयोग गरेको हाम्रो गाउँले दाजुभाइहरूको फोटोहरू पनि हालेर चाहिँ बधाई दिइरहन्छौँ होइन, त्यो पनि हेरिदिनु होला कसले कति कति गर्यो। पछि सबै यो चाहिँ हाम्रो चाहिँ हिसाबहरू सार्वजनिक सुनाइ हुनेछ कार्यक्रम सकेपछि।
तपाईँहरूको चुला सबै पोल्टे भइरहेछ है।
र सहयोग पनि सोचेभन्दा धेरै राम्रो आइरहेछ हाम्रो गाउँबाट, सबैजना एकदमै सहयोगदारी हुनुहुन्छ हाम्रो गाउँका काकाहरू चाहिँ सबै फुपूहरू चाहिँ सबै जति जति सहयोग गर्नुभएको छ, अझै पनि गर्नेवालाहरू पनि हुनुहुन्छ धेरै, अब गर्छौँ भनिराख्नु भएको छ। सहयोग चाहिँ आउने क्रम जारी छ है।
बिस्तारै
त्यो माथिको यो सबै जाने हो क्या, यो ऊ हो।
ल साथीहरू है, जाँड चाहिँ यस्तो है हाम्रो,
बिस्तारै खेल्नु न बिस्तारै।
तिमीहरू जान्दैन अनि त्यो जान्देऊ न जान्देऊ, त्यो सबै ऊ हो क्या फुस्रो।
धोएपछि यस्तो हुन्छ
अब त कोदो निक्लेर भयो,
चारमा
लगाउ लगाउ लगाउ।
यस्तो धुनुपर्छ है। तर जाँदा तर भुस धेरै रहेछ यार, घाटा हो नि त यता।
ओइ चमे आइज यहाँ उफ्रिनु।
अन्त भुस गयो त है, मान्छेहरूले यति मुरी कोदो फला भनेर गएको रहेछ नि त यता, सब भुस भरेर
त्यो त टन्नै गयो। मान्छेहरूले नराम्रो नराम्रो चाहिँ कोदो खाने दिए जस्तो लाग्यो यो भुस हेर्दा।
खोइको नि त होला हौ।
धुवाइ चाहिँ त दामी है,
हतार पतार एकदम दामी, यस्तो रातो भइसक्यो।
मजा हुन्छ
सबै कुटेर एकै ठाउँ राखेको हुन्छ, कसै चाहिँ नराम्रो छानेर दिन्छ। फेरि सिमनीले पनि के बोल्दै यार, पापी सोचहरू त आइहाल्छ नि त। सोचहरू चाहिँ लास्टै।
फेरि अर्को पनि आयो है। कोदो त कति हो कति है?
हुन्छ क्या त्यतिको त अब हुन्छ।
हुन्छ
फाल्नुपर्छ नि यो यस्तो त
यस्तो छ फोहोरी अनि फोहोरहरू चाहिँ लास्टै खतम खतम के। ल भाग्यो है भ्लगरहरू।
ल ल ल ल ल यस्तो धमिलो पानी जान्छ अरे है।
त्यो होइन, त्यो हो के माथिको त्यो फुस्रो गएको त्यो।
ल ल अब चाहिँ भयो।
ल भयो भयो। अब यहाँ धेर धुनु कोदो घट्छ, कोदो घट्छ, धेर धुनु हुँदैन। अब भयो, अब हामी लान्छौँ पर है साथीहरू। ल अब चाहिँ पानीमा कोदो उम्लिन थाल्यो।
कहिले यति जान्छ होला यो त?
48 लगाउनु पर्यो।
यस्तो छ सर, थर्ड स्टेप हो जाँड पकाउने।
बर्चको त एउटा मात्रै ल्याएछ।
कहिले जाने?
गर्नु ल, 3 भयो।
यसरी हाल्दैछ, अब हालेर उमाल्ने यसलाई मजाले, अनि पाक्छ जाँड। ल साथीहरू, हाम्रो चाहिँ एउटाबाट तिनवटा भइसक्यो है पकाउने। अब बाँकी रह्यो यहाँ, अब यहाँ पनि आउँछ वासिम चाहिँ। अब चाहिँ जाँड चाहिँ यसरी पाक्दैछ, अब बिस्तारै बिस्तारै यहाँ पनि अब सुरु भयो। यो चाहिँ पानी आएको छैन, पानी थप्ने हो। चारवटा चुलामा पकाउने हो, चारवटामा चुलामा पकायो भने छिटो हुन्छ भनेर सुरु गरेको। साकेलाको लागि है साथीहरू, यो चाहिँ साकेलाको लागि सबैजनालाई चाहिँ फुल्ली चुला निम्तो छ हाम्रो गाउँको साकेलामा। तपाईँहरूलाई कोदोको चारमा वासु मिठो खालको हामीले तपाईँहरूको लागि बनाउँदैछौँ यसरी।
21 21 22 22 22 22 22 23 23 23 23 23 24 24। कति पार्ने?
4-5
पाँच पाथी लाउन यहाँ।
24 होइन, 5 12 4।
होइन, त्यो ठुलो फौसी बसाउनु पर्छ।
24 24 25।
ठुलो फौसीमा बसाउनु पर्छ भाउजूको घरको।
ल अब चाहिँ हाम्रो जाँड उम्लिन थाल्यो, यो सुरु भयो है। भर्खर बसाएको यस्तो है साथीहरू, जाँड पाक्ने क्रम चाहिँ यस्तो हुँदैछ है हाम्रो। हेर्नुहोस्
भिजेको छ भने त्यो आइडिया गर्नु न यहाँ तपाईँहरूले फाल्नुपर्छ भने फाल्नुहोस्।
यसरी पाक्दैछ, यहाँ पनि पाकिरहेछ,
आगोको राप सबै लग्यो भर्खर।
यहाँ पनि रेडी छ फेरि अर्को पनि, यो पाक्नै बाँकी छ है साथीहरू। यस्तो जाँड पाउनु चाहिँ लास्टै टाइम लाग्ने रहेछ।
कतिखेर ओथ्याउनु,
दिउँसो बिहान 10 बजीदेखि काम गरेको हामीले, टाइम दरै लाग्ने, दिनभरि जाने रहेछ आज। यस्तो हेर्नुहोस् कि जाँड दामी पाक्यो साथीहरू, दामी। अब पाकेपछि यसलाई चाहिँ मर्चा हालेर सुप्ताउनु भन्छ, सुप्ताउनु पर्ने बाँकी रहन्छ। आज दिनैभरि लाग्ने रहेछ टाइम हामीलाई यहाँ। जाँड पाक्यो साथीहरू, फाइनल्ली यसको यो थर्ड स्टेप फोर्थ स्टेप होला यो।
अलिकति बनाउने
यस्तो आयो जाँडको। यहाँ चाहिँ केराको पातले छोपिरहेको छ है, यहाँ पनि दामी पाक्दैछ यसरी। यहाँ अलरेडी अर्को पाकिसक्यो यी साथीहरू है जाँड। फेरि यहाँ नयाँ नयाँ पाक्दैछ, यहाँ पनि अर्को पाकिसक्यो यी। यस्तो साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ जाँड आयो, ड्रम यहाँ छ, जाँड यहाँ छ, तर ड्रममा चाहिँ हाम्रो भोलि मात्रै जाँड पस्छ। अब यो यसलाई चाहिँ योमा टनेलामा टक्क यो जाँडलाई अब सेलाउनु पर्ने हुन्छ। अनि सबजनाले अब यहाँ गरिँदैछ। अब मस्त जाँड सेलाउने हो, मर्चा हाल्ने हो है। साकेलालाई चाहिँ दुःख धेरै गरिँदैछ सबैजनाले। जाँड अर्को पनि जाँड आयो। ल केटा, ल है, ल है, सरुवा सरुवा, ल छोरी चोली लिएर आउनु पऱ्यो यहाँ।
यो जाँड खाने बडुकै पछि
ढुक्कै। यो चाहिँ ड्रम हाम्रो जाँड लाउने ड्रम। यहाँनिर यस्तो चट्ट जाँड लाउने काम हुँदैछ यहाँ।
हेर्नु है कता कता यो अरू गरौँ नि त, घोप्ट्याउँ त नातिनीहरू मै पऱ्यो।
डोको बोक्ने जेठा उतोमा कुरुवा राख्नु है।
थालले नि गर्नुपर्ने भयो, थाल ल्याउनु पर्ने भयो, भएन।
पोनी छैन पर पोनी।
ल हाम्रो दाइ र काकाले यहाँ यस्तो दामी जाँड त है, धोएको दामी हुँदो रहेछ हौ।
यो चाहिँ राम्रो छ।
छोपै नपुगोस् न।
पुग्छ काकी मजाले। त्यो फुपै मस्त, यो चाहिँ अलिक गिलो भएछ है। ठिक छ ठिक छ, धेरै बाहनमा यस्तै हो, कुनै राम्रो कुनै नराम्रो हुन्छ। जाँड चाहिँ मिठो निस्किनु पऱ्यो, भइहाल्यो नि।
ए मेरो ठुलोबाट लाग्यो।
ओ मजाले चारमा है, चारमा।
गाउँहरूको चारमा सबैजना परदेशीहरूलाई अब थुकाउँछ चारमाको वासिम देखेर। के गर्नु अब, सबैजनालाई यही भिडियोबाट नै हाम्रो साकेलाको शुभकामना विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो गाउँको नयाँ साकेला यसपालाको हामी सबैजना यसरी लाग्दैछौँ भव्यताको साथ सम्पन्न गर्नको लागि।
मेरोमा पनि बोल्दै बोल्दै मेरोमा पनि फेरि नहोस्, कति बोल्नु वाक्य भइसक्यो।
सबसे राम्रो क्वालिटीको चाहिँ त्यहीँ मात्र भयो।
यो छेउको है। यसपालाको सरुवा चाहिँ भव्य मिठो हुन्छ है साथीहरू। हाम्रो सुङदेलीको मर्चा, शङ्खु गाउँको कोदो, आहा मक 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 बास्ना आउने।
यो मर्चा चाहिँ खास गरी सुङदेलीको होइन नि, विजय खर्कबाट आएको।
ए हो, तर फेमस चाहिँ सुङदेली भन्ने छ त फेरि।
सुङदेली ठिक छ,
होइन,
उता बेच्ने मात्र
ए
यो मर्चा चाहिँ तपाईँको विजय खर्कबाट आउने है।
ए उत्पादन चाहिँ त्यहाँको, ओहो, विजय खर्कको।
अब ठेका राखेको उत्पादन त्यहाँको विजय खर्क। हजुर,
ती मासतिर पनि बनाउँदैछ।
15,000 ठेकेर
रेडी भयो साकेलाको लागि हाम्रो वासिम।
जे जति
दामी, यस्तो दामी भएको छ। ल हाम्रो छोरीचेलीहरूले मस्त जाँडलाई चाहिँ यसरी चलाउँदैछ, सेलाउने बनाउँदैछ, कोही मोर्चा मल्दैछ। ल साथीहरू यस्तो छ हाम्रो साकेलाको तयारी। अब कोदो महँगो भयो है, यस्तो हो नि त, मस्त यसरी बनाएर अनि चक्क 5 ड्रममा भर्याएर मस्त एक महिना राखेपछि एक महिनापछि यसको रस दामी हुन्छ है जुस।
आमा हो, यत्रो जाँड त मैले कहिले देखेँ यार। यो खाएपछि त म धेरै मार्छु होला है।
सरुवा प्योर अर्ग्यानिक गाउँको हाम्रो होममेड सरुवा यो।
खानु छोडिसक्यो त हो। मेरो फोन चाहिँ कसले ल्यायो?
बाहिर गयो है।
जाफ्ना लिएर त धेरै हुन्छ कि
धेरै बुद्धि भएन यस्तो हुन्छ होइन।
गोरु लिएर लिन्टको लगाइदिउँ कि
डल्ला फुटानी होला होइन अनि मलाई अमेरिकै भन्दै गाउँ न।
हराएर कपिराइट हुन्छ है, नगाऊ है यहाँ।
फेरि स्वरले स्वर फेरि यस्तो छ कि कपिराइट लाग्ने भन्ने सम्भावना बोल।
ढुक्कै भतिज र काकाले चाहिँ हाम्रो मुङ्ग्रे काकाले चाहिँ ढुक्कै हान्दैछ है एमसिसी। यो हो नि त आम्मा, ओइ काँडा चाहिँ घोच्छ केटा, मस्काउने तरिका यो हो नि त। हेर दुई भाइले खतरा हान्दैछ यार। हाम्रो चाहिँ यो चारमा म वासुम पकाएको भाँडा है धुइँदैछ यसरी। ल मर्चा लाउनु सुरु भयो साथीहरू हाम्रो चाहिँ
जानेकै रहेछ
कुन नक्षत्रमा जन्मिएको छ पनि थाहा छैन होइन।
जाँडमा। यसरी जाँड बनाउँछ है हामी यसरी।
यस्तो बुद्धि भएको मान्छे छ कि आफैले जकेट बोकिँदै त यहाँ फोन राखेर आफै खोजिन्छ, दिमाग खराब।
कम्ता छैन अहिले भर्खर लगाएर लिएको यहाँबाट। अघि भर्खरसम्म थिएन यहाँ।
ओहो यसरी यस्तो हो साथीहरू जाँडको यो 5th step हो यो।
तरिका त अघि भर्खरसम्म यहाँ थिएन, मैले यत्रो
यसरी मर्चा हालेर यस्तो खाबै भन्छ हाम्रो भाषामा, तर मर्चा हो यो।
हाल्यो यहाँबाट
नहाले जाँड हुँदैन नि फेरि, यो चाहिँ हाल्नै पर्छ है जाँड बनाउनलाई।
पर जाँड
ए चट्ट यसरी हालेर दामी जाँड।
कस्तो खालको रुद्रकली रहेछ हौ। खोइ चलाउने देऊ त, म चलाउँछु।
ल है ल सुम्नीमा र पारुहाङले चाहिँ जाँड राम्रो निकाल्नुहोस् है।
खोइ उता चलाउने दिएन, चलाउने दिएन,
सुम्निमा र पारुहाङले रक्षा गरेर जाँड मिठो बनायो होला होइन।
सुम्निमा र पारुहाङले रक्षा गरौँ, जाँड मिठो बनाउन्
बिहोराहरू चाहिँ लास्टै छ कि फेरि।
यसरी। यो त मर्चा थोर भएन,
अलिक थोरै भयो होला,
ल ध्यानी जाँड बिग्रियो भने नराम्रो फेला पर्छस् नि फेरि। जाँड बिग्रियो भने नराम्रो फेला पर्छस् नि फेरि। मलाई थाहा छैन भनिसक्यो, म कुन मलाई थाहा छैन, नसराप्नु पछि।
यो मजाले चलाउनु पर्छ होला यसलाई चाहिँ। कसम सानो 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 कार्य हो त हाम्रो यो। एच बिहेमा पनि यतिखेर सबै हाम्रो संस्कार संस्कृति जोगाउन हामीले कति दुःख गरेछौँ भन्ने कुरा भिडियोबाट थाहा हुन्छ के।
यता ठुलो कार्य हो नि।
बिहेमा पनि यसरी नै पकाउनु पर्ने बेला हो।
ढुक्कै गएको
अँ भने है अझै है
चाचारमा कोदो ठुलो कुरा होइन होइन।
अलिक थोरै भयो जस्तो छ है। तर मर्चा खोइ त देख्दिनँ त,
होइन कडा हुन्छ नि, अझै एक महिना बेसी छ अनि।
बिहेमा त झन् ठगाइदियो, काट्यो पकाइदिइहाल्छ।
एच
अनि हराइगयो त यो त
होइन कहाँ सेतो देखाउनुहुन्छ त अनि?
यो त हाम्रो संस्कार र संस्कृतिको लडाइँ पो हो त।
के हरायो भतिज?
मर्चा।
मर्छ अरे
यो जाँड भनेको हाम्रो संस्कार र संस्कृति जोगाउने हामी लडाइँ हो यो चाहिँ।
हुन्छ त
अहिले पहिचानको कुरो छ होइन।
अनि खानै सकिँदैन, रक्सी बालीको लागि मात्र त्यो
हाम्रो चाहिँ यो एकदम पहिचानमा हाम्रो यो चाहिँ एकदम अगाडि आउँछ, हाम्रो पहिचानै यसमा छ।
त्यही त भन्नु पऱ्यो त, अब हुन्छ नि त होइन।
अब यो थाहा नभएको कुरा
त्यत्रो पनि चलाउनु पर्दैन, अलिअलि पल्टाएर अब भर्नु न भइहाल्यो नि।
ल अब बोरा ल्याउनु
खाबै चलेको छैन होला नि त मर्चा, मर्चा चलेको छैन होला।
होइन अब पछि ऊ हुन्छ, पल्टाउँदा हुन्छ।
यता यता पनि छ नि बाँकी रह्यो कि, यो पनि चलाइदियो त,
पल्टा त दिदी, अब बोरामा भर्ने हो।
अहिले टक्कै उठिकन
हुन्छ।
यता पनि छ।
ढुक्क
ढुक्कै ढुक्कै। ल अब हाम्रो यहाँ भर्ने काम भयो यो बोरामा। यो 6 स्टेप हो, यो 6 स्टेप हो यो चाहिँ हाम्रो जाँडको स्टेप 6मा चाहिँ यसलाई बोरामा हाल्नुपर्ने हुन्छ यसरी।
पुग्यो।
मन्दिरमा सिक्स प्याक बनाउने
चट्ट अब
कताको चेलीहरू
सेलाइयो, मर्चा हालियो, यसलाई पिठो बनाइयो, धुलो बनाइयो, अनि टक्क बोरामा हालियो। अब यो भोलि सेलाइलाई यसले चाहिँ भोलि चाहिँ म जाँड उठेँ है भन्छ, अनि निन्द्रा पुगेपछि यसलाई फेरि ड्रममा हाल्ने।
अनि निद्रा पुगेर उठेर मुछ पनि।
यसले मुत्छ नि फेरि, ओछ्यान मुत्छ यसले, ओछ्यान मुत्छ।
ओछ्यानमा होइन ढिलो ड्रममा लाउन ढिलो गऱ्यो भनेदेखि ओछ्यान मुतिहाल्छ होइन फेरि।
ओछ्यान मुतिहाल्छ यसले,
उठाएर नराम्रो फेरि मुस्ने मुतिहाल्छ।
मान्छेले मात्रै होइन यस्तोले पनि ओछ्यान मुत्दो रहेछ।
कहाँबाट गर्छ भन्ने सोध्दा
ए उनीहरूको जताततै।
अब उसले ओछ्यान मुतेपछि अनि उसलाई ड्रममा हाल्नुपर्छ यसरी। अब निकालेर ल अब फाइनल्ली हामी यस्तो बोरामा कतिवटा छ सबै हालिसक्छौँ। अनि आज यसले यतिकै राख्ने हो बाँधेर, अनि भोलि ड्रममा हाल्ने हो।
धेरैको धेरै हुने रहेछ यो झाँट। बिहेमा त्यो दुईवटा घन्टा त हुन्छ नि होइन, त्यो दुईवटा घन्टा
सानो हुन्छ यतिको।
ल साथीहरू, अब हाम्रो चाहिँ जाँड भयो कोइला यसरी।
ए उता पल्लिलास।
यो चाहिँ हाम्रो यो कोइला लाउनु पर्छ जाँड बनिसकेपछि यसरी।
अनि अहिले के आएको छैन के छ त?
यो चाहिँ
अनि यो जाँडमा कहाँ हालिछौ
एकचोटि मासु जाला फेरि सँगै टालिएर
कोइला, जाँडमा फेरि कोइला हाल्नुपर्ने रहेछ।
फिङ्गर प्रिन्टहरू जाला फेरि।
लाप्सी लाप्सी अरे, लाप्सी भनेको के अरे हो यसरी।
खोइ
लाप्सी भनेको सानो लागोस् भनेको।
ए आँखा नलागोस् या नलागोस् अरे यो अरे
प्रिन्टहरू खाना लागोस् भने होला।
मर्चा टेक्न आँटेको है।
टक्कै। हस्, अब अरू यहाँ बन्दैछ फेरि।
आँखा त यहाँ कतिजनाको लगाइरहेको छ नि।
ल हाम्रो चाहिँ तिनवटा बाहन चाहिँ सकियो। फेरि अब अर्को बाहन त्यहाँ बनाउँदैछ। तिनवटा चाहिँ हाम्रो यहाँ रेडी भइसक्यो है। ल साथीहरू, हाम्रो 3 बोरा आयो यहाँ। अब यसको चाहिँ आजलाई काम सकियो, अब भोलि खोल्ने यसलाई। अब 2 बोरा आउँछ यहाँ है। ल साथीहरू, हाम्रो चाहिँ अब चाहिँ फाइनल सकियो है। कोदोको चट्ट हाम्रो यो चारमामा वासुम बनाउने काम चाहिँ आजको अब लास्ट हो, यो चाहिँ हाम्रो फाइनल। सबै अब साथीहरू लाँदैछ, हेर्नुहोस् यहाँ।
यसलाई छोप्नु पर्दैन के अरे कपडाहरूले?
पर्दैन, अब अलिक अँध्यारो भएछ है।
भोलिलाई राखिदिनु न त्यो। काका
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भएछ होइन। अब पाँचवटा भएको छ। अब यो जाँड हाम्रो चाहिँ यति छिप्पिन्छ अब यहाँ है। ल साथीहरू, आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो है। जाँड पकाउने दिन चाहिँ मजाले जाँड बनाइयो, साकेलाको लागि रेडी गरियो, अब कामहरू सकाइयो अनि बिदा गरियो। यस्तै हो साथीहरू, आजको भ्लग कस्तो लाग्छ तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनु होला। गाउँको एकदम अर्ग्यानिक भ्लग आएको छ होइन। अब जाँडहरू बनाएको चट्ट हामी गाउँको सबैजना मिलेर हेरेर एकदम राम्रो कमेन्ट गर्नु होला अनि सबैले सब्सक्राइब गरिदिनु होला जति पनि हेर्दै हुनुहुन्छ यो भ्लग होइन। अनि त्यो भन्दै अब धेरै भन्नु केही छैन, अब अर्को भ्लगमा भेट्नुपर्छ। आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु है त। यति भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्छु। हस्, बाई।